दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पुरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। कैलालीको धनगढी उपमहानगरपालिकाले स्याटेलाइट प्रविधिबाट खोलाको क्षेत्राधिकार हेरचाह गर्ने भएको छ। धनगढी उपमहानगरपालिकाले बजार क्षेत्रमा रहेको खोलाको क्षेत्राधिकार प्रविधि मार्फत निगरानी गर्ने भएको हो। स्याटेलाइट प्रविधिको सहयोगमा पुराना अतिक्रमण हटाउन सहयोग हुने जनाइएको छ। यसैगरी नयाँ अतिक्रमण पनि रोकिने बताइएको छ। कैलालीमा लागु औषध सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। कैलाली जिल्लाको टिकापुर नगरपालिका 9 खक्रौलाबाट 13 ग्राम 160 मिलिग्राम लागु औषध खैरो हेरोइनसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। स्कुल बसको ठक्करबाट कैलालीमा एक युवकको मृत्यु भएको छ। कैलालीको लम्कीचुहा नगरपालिका 10 चुहा स्थित भित्री सडक खण्डमा स्कुल बसको ठक्करबाट जोशीपुर गाउँपालिका 7 बस्ने 30 वर्षीय एक तन चौधरी टिकापुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिएका छन्।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
अब खेल समाचार। मैदानमा तुफान सुदूरको शान यो एनपिएलका लागि सुदूरपश्चिम रोयल्सले तय गरेको नारा हो। सुदूरपश्चिमले नारा अनुसार नै आफ्नो प्रदर्शनलाई चुस्त बनाइरहेको छ। लिगको सुरुवाती दुई खेलमा लगातार जित निकालेको सुदूरपश्चिमले बिहिबार पनि बलियो र महँगो टोली काठमाडौँ गोर्खाजलाई लज्जास्पद हार चखायो। नरेनले 30.5 ओभर बलिङ गर्दै 19 रन खर्चिएर 5 विकेट लिएका हुन्। 18 वर्षीय नरेन जारी लिगको एउटै खेलमा 5 विकेट लिने पहिलो नेपाली बलर हुन्। यस्तै नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा जनकपुर बोल्ट्स लगातार तेस्रो खेलमा पनि विजयी भएको छ। आज भएको खेलमा पोखरा एभेन्जर्सलाई 7 विकेटले हराउँदै जनकपुरले अपराजित यात्रा कायमै राखेको छ। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। सुडानको डारफर राज्यको एल फसर क्षेत्रमा अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स आरएसएफले गरेको आक्रमणमा 20 जना नागरिकको ज्यान गएको छ। आरएसएफले निहत्या नागरिकलाई लक्षित गरेर भएका आक्रमणमा 20 जनाको ज्यान गएको डारफर क्षेत्रका गभर्नर मिन्नी मिनावीले बताएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। हवस् त आजको सुदर्शन सेभेन यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार। के तपाईँ आफ्नो परिवारसहित शान्त तथा गुणस्तरीय रिसोर्टको खोजीमा हुनुहुन्छ? अब तपाईँको आवश्यकतालाई पुरा गर्नेछ Duduwa Palm Resort and Fun World. हाम्रा सेवाहरू: खानाका स्वादिष्ट परिकारहरू भएको स्वस्थ र ताजा नास्ताको व्यवस्था, 3 दर्जन एसी रुम र प्राकृतिक वातावरण, परिवार र साथीहरूसँग रमाइलो गर्नका लागि उपयुक्त ठाउँ, निशुल्क वाइफाई, पार्किङ र अन्य आवश्यक सुविधाहरू। ठेगाना पलियाकला खिरी, प्रोप्राइटर सञ्जय। सम्पर्क नम्बर 9415558503। उच्च गुणस्तरीय सेवा, स्वादिष्ट खाना र सुन्दर वातावरणमा बस्ने सुविधा भएको Duduwa Palm Resort and Fun World तपाईँको पर्खाइमा।